सुन्तला देखाइरहेको छु। हेर्नुहोस् त, यति लटरम्मसँगले चाहिँ फलेको छ, मजाले पाकेको पनि छ यहाँनिर। हेर्नुहोस् ल, यहाँनिर असाध्यै र सुन्दर रहेछ। र यहाँ मैले तपाईँलाई सुन्तला देखाइरहेको छु। ल हेर्नुहोस्, अरू चाहिँ अत्यन्तै मजाले फलेको हुन्छ र जसमध्येमा यहाँ चाहिँ सुन्तला धेरैभन्दा धेरै चाहिँ यहाँनिर सुन्तला चाहिँ फलेको छ। यहाँनिर हेर्नुहोस् है ल, अहो यति मजाले ल हेर्नुहोस् त, सुन्तलै सुन्तला हामी देख्न सक्छौँ, मजाले पाकिरहेको छ। ल हेर्नुहोस् है, यो हो नि त।
यो यहाँकै रहेछ कि, यहाँ अनुमति लियो अरे।
ल ज्ञानी सर, हामी अत्यन्तै राम्रो सुन्दर एउटा गाउँमा आइपुगेका छौँ होइन। उहाँहरूलाई
एकदमै उहाँलाई धन्यवाद यसको लागि होइन, हामीलाई सम्मान गर्नुभयो अनि बगैँचा नै हामीलाई चाहिँ खानु भनेर छोडिदिनु भयो होइन।
हजुर हो
फेरि हामीले चाहिँ खानु दिनुभयो भन्दैमा चाहिँ हामीले जथाभावी टिपेको छैनौँ।
हो हो हो, दुईवटा खाइसके, एउटा हजुर।
सिर्फ 3 दाना टिपेको थिएँ मैले होइन, दुईवटा खाइसकेँ। यति भए हामीलाई एकदमै राम्रो भयो होइन, खुसी छ। अब उहाँहरूले पनि बेच्ने होला।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म तेह्रथुममा आएको छु र तेह्रथुमको गाउँ असाध्यै राम्रो ब्युटिफुल गाउँ रहेछ। यो चाहिँ तेह्रथुमको आठराई गाउँपालिका को एउटा गाउँ पर्दो रहेछ र यहाँनिर चाहिँ असाध्यै राम्रो सुन्तला फलेको देखिरहेको छु मैले। यहाँनिर हेर्नुहोस् त, सुन्तलै सुन्तला छ जताततै। यहाँनिर सुन्तला बारीमा हामी सुन्तला देख्न सक्छौँ भने म तपाईँहरूलाई यहाँ सुन्तला देखाइरहेको छु। हेर्नुहोस् त, यति लटरम्मसँगले चाहिँ फलेको छ, मजाले पाकेको पनि छ यहाँनिर। हेर्नुहोस् ल, यहाँनिर असाध्यै सुन्तला फल्दो रहेछ। ल हेर्नुहोस् है, बारीभरि नै सुन्तलाको बोट हामी देख्न सक्छौँ। त्यसमा पनि लटरम्म चाहिँ नि मजाले फलेको र पाकेको सुन्तला म देखिरहेको छु। यो ठाउँ, यो गाउँ आउँदाखेरि मलाई अत्यन्तै खुसी लागिरहेको छ। हेर्नुहोस् त, गाउँ भनेको गाउँ नै हो, असाध्यै राम्रो हुन्छ गाउँ। जसमध्येमा पनि यो गाउँ साह्रै राम्रो र सुन्दर रहेछ। र यहाँ मैले तपाईँलाई सुन्तला देखाइरहेको छु। ल हेर्नुहोस्, यति मजाले पाकेको छ, यति मजाले फलेको छ। यो देख्दाखेरि चाहिँ साँच्चीकै हामी एकदमै सुन्दर नेपालको पनि राम्रो गाउँ घरमा हाम्रो यसरी चाहिँ म तपाईँलाई सुन्तला देखाइरहेको छु। गाउँघर भनेको गाउँघर नै हो। गाउँघरमा हरेक फलफुलहरू चाहिँ अत्यन्तै मजाले फलेको हुन्छ र जसमध्येमा यहाँ चाहिँ सुन्तला धेरैभन्दा धेरै चाहिँ यहाँनिर सुन्तला चाहिँ फलेको छ। यहाँनिर हेर्नुहोस् है ल, अहो यति मजाले ल हेर्नुहोस् त, सुन्तलै सुन्तला हामी देख्न सक्छौँ, मजाले पाकिरहेको छ। ल हेर्नुहोस् है, यो हो नि त।
यो यहाँकै रहेछ कि, यहाँ अनुमति लियो अरे।
ल ज्ञानी सर, हामी अत्यन्तै राम्रो सुन्दर एउटा गाउँमा आइपुगेका छौँ होइन। यो तेह्रथुमको आठराई गाउँपालिकामा पर्दो रहेछ।
तिमीलाई अहिले म भेट्छौ
सुन्तला कस्तो छ?
भेट्यौ
तपाईँले त खानु पनि भयो होइन, अनुमति लिएर खाएको भन्नुभयो होइन।
एकदम मिठो हजुर यो। हजुर यहाँ अनुमति लियो अरे, खान सक्नुहुन्छ भनेपछि एउटा बोटमा टिपेर खानुको मजा भनौँ न छुट्टै हुन्छ सुन्तला अर्ग्यानिक।
हामीले टिपेको।
अनि यो ठाउँमा भनौँ न भोलिको दिनमा यसरी नै उत्पादन गरेर यसलाई चाहिँ तपाईँ चाहिँ एउटा व्यवस्थित तरिकाले जुस बनायो भनेदेखि तपाईँको चाहिँ भोलि हामीले धरानमा पनि आठराई गाउँपालिकाको जुस भनेर लेखेको चाहिँ हामीले खानु पाइन्छ। त्यो चाहिँ गर्ने भनेको हामीले नै हो, हाम्रो श्रम संस्कृति पार्टी र माटो चिन्ह हो।
खानु पाइन्छ हो। श्रम संस्कृति पार्टीले सम्बन्धित ठाउँमा अथवा चाहिँ केन्द्रमा होइन, ठाउँमा पुगिसकेपछि चाहिँ यो गाउँलाई पनि एकदम प्राथमिकतामा राख्नुहुन्छ।
हो हो सिर्फ हामी धरान उपमहानगरपालिकाको एउटा स्थानीय सरकारै हुँदै गर्दा त तपाईँ चाहिँ हामीले बेसार फ्याक्ट्री, तपाईँको साबुन फ्याक्ट्री खोलिसकेको छ भनेदेखि यो त नर्मल कुरो हुन्छ नि केन्द्रमा पुगिसकेपछि त, होइन र?
हो हो हो
त्यो त सबैले एनालाइज दिमाग लाउने कुरो हो, होइन सर?
हो हो हो, गजबले मिठो छ है, एकदम टेस्टी छ होइन, स्वादिष्ट छ। ल हेर्नुहोस् है, यहाँनिर अत्यन्तै सुन्दर, यहाँ सुन्दर गाउँ, सुन्दर मानिसहरू, अनि त्यस पछाडि अत्यन्तै मिठो सुन्तला यहाँनिर पाउँदो रहेछ।
सविताजीले अघि हानिसक्नु, यहाँनिर एउटा राम्रो खालको थियो।
यहाँनिर हाम्रो आदरणीय हाम्रो दिदी समिता दिदीले पनि एकदमै सुन्तला खाएर चाहिँ नि होइन अघाइसक्नु भएको भन्ने कुरा चाहिँ भन्दै हुनुहुन्छ।
अघाइसकेँ।
दिदी, गाउँ भनेको गाउँै हो नि होइन, साह्रै राम्रो रमाइलो।
गाउँ भनेको गाउँ
त्यसमध्येमा पनि यहाँ त सुन्तलै सुन्तला हामी देखिरहेको छौँ। फेरि यहाँको स्थानीयहरू, यहाँको चाहिँ दाजुभाइ दिदीबहिनीहरू पनि कति मायालु नि।
हो।
हामीलाई हिजो खाना यति मजाले डिनरको लागि चाहिँ यति मिठो मिठो परिकार बनाएर खुवाउनु भयो। अहिले खाजा पनि सेलरोटी लगायत होइन खाइयो। के भन्नुहुन्छ उहाँहरूलाई?
एकदमै उहाँलाई धन्यवाद यसको लागि होइन, हामीलाई सम्मान गर्नुभयो अनि बगैँचा नै हामीलाई चाहिँ खानु भनेर छोडिदिनु भयो होइन।
हजुर, हो
फेरि हामीले चाहिँ खानु दिनुभयो भन्दैमा चाहिँ हामीले जथाभावी टिपेको छैनौँ, सिर्फ 3 दाना टिपेको थिएँ मैले होइन, दुईवटा खाइसकेँ।
हो हो हो, दुईवटा खाइसकेँ, एउटा।
यति भए हामीलाई एकदमै राम्रो भयो होइन, खुसी छ।
हजुर
अब उहाँहरूले पनि बेच्ने होला यो होइन।
हजुर,
अनि हाम्रो भाइले चाहिँ 200 बोट लगाउनु भएको रहेछ, अनि अहिले चाहिँ फल्नु थालेको रहेछ होइन।
ए ए ए हजुर हजुर,
र यहाँनिर चाहिँ एकदमै सुन्तला फल्ने ठाउँ रहेछ है।
हो हो
अनि यो सुन्तला चाहिँ अब हाम्रो झापातिर पनि, झापा धरानतिर गयो भने चाहिँ हामीले खान पाउँछौँ होइन।
हो, हजुर
यसको बजार व्यवस्था चाहिँ हुनुपऱ्यो, चाहिँ हुनुपऱ्यो गाउँमा हुनु,
हो। बजार व्यवस्था त अब तपाईँको यो गाउँमा छ, एकदमै विकट गाउँमा छ होइन, बजार व्यवस्थापन गर्न गाह्रो छ।
विकट नै गाह्रो छ, त्यो चाहिँ हुनुपऱ्यो होइन। नेपाल सरकारले चाहिँ हाम्रो कृषक दाजुभाइहरूलाई चाहिँ, असली कृषक दाजुभाइहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ होइन, यसको बजार भाउहरूदेखि लिएर बजार व्यवस्थापनदेखि लिएर हरेक कुराहरू छन् नि त होइन।
हो हो हो
अब बाटोघाटो, अब त्यो भ्यू टावर बनाउने बाटो खर्चले त यहाँ आउने बाटोहरू बनाइदिए कति राम्रो हुन्थ्यो होइन।
हो
कति कठिनले आयौँ हामी होइन।
हो हो
पश्चिममा मात्रै विकास भएको छैन भनेको, तर यो मेरो तेह्रथुम चाहिँ पहिलोचोटि हो होइन।
हो हो
अब आउँदाखेरि चाहिँ कस्तो क्या, अब फेरि एउटा कुरो हाम्रो केपी बा भन्छौँ सबैले होइन, उहाँको जन्मथलो पुर्खौली घर होइन।
हो हो हो, उहाँकै पुर्खौली ठाउँ रहेछ होइन।
उहाँले चाहिँ त्यत्रो प्रधानमन्त्री हुँदाखेरि आफ्नो गृह जिल्लालाई चाहिँ हेर्नु भएको त्यस्तो देखिएन, अनुभव भएन क्या हामीलाई चाहिँ होइन।
भएछ होइन, देखिएन। हो हो
आफ्नो गृह जिल्लामा चाहिँ सबै नेताहरूले चाहिँ विकास गर्छन् नि त, तर उहाँले चाहिँ त्यति गर्नुभएको रहेन रहेछ भन्ने हिजो हामी आउँदाखेरि बाटोले बताएको छ होइन।
हो
र यहाँ चाहिँ धेरैभन्दा धेरै यो प्लस यो सुन्तला भयो, अनि त्यसपछि अलैँची हुँदो रहेछ होइन, अलैँची हुँदो रहेछ, अलैँचीहरू पनि एकदमै राम्रो हुँदो रहेछ।
ए ए हो,
अनि त्यही हो, गाउँघरमा अर्ग्यानिक खानु पाइन्छ होइन।
खान पाइन्छ।
हिजोदेखि तपाईँ हामी आउँछौँ भनेर हिजो यहाँ खसी पनि काट्नु भएको रहेछ एउटै होइन, डल्लै खसी काट्नु भएको रहेछ।
ए हो हजुर,
तपाईँहरूले त खानु होला, म चाहिँ खसी खान्न फेरि होइन।
ए हजुर, तपाईँ त हजुर, हो हो,
तर मैले चाहिँ के खाएँ थाहा छ, अर्ग्यानिक इस्कुस उसिनेर होइन, अर्ग्यानिक खाना खाएँ, एकदमै खुसी छु म चाहिँ। अब म जन्मेको ठाउँ पनि यस्तै हो, तर म जन्मेको ठाउँमा चाहिँ सुन्तला हुँदैन, तर पनि म चाहिँ माइत आए जस्तै अनुभव भइरहेको छ, यो सबै अनुभव भइरहेको छ, एकदमै खुसी छु म चाहिँ।
ए त्यस्तो अनुभव भइरहेछ होइन। अब हजुर, अब तपाईँहरू त एउटा होइन महान अभियान होइन, श्रम संस्कृति पार्टी एउटा चाहिँ नि यसको विस्तार, सङ्गठन विस्तारमा लागिरहनु भएको छ।
हजुर हजुर हजुर
पछि गएर चाहिँ पक्कै पनि तपाईँहरू चाहिँ सम्बन्धित ठाउँमा होइन पुग्नुहुन्छ। अनि तपाईँहरू सम्बन्धित ठाउँमा पुगिसकेपछि चाहिँ यस्तै गाउँमा तपाईँ अहिले होइन सुन्तला खाँदै हुनुहुन्छ, यहाँको माया सद्भाव हरेक कुरा चाहिँ होइन सम्मानहरू सम्झिरहनु भएको छ, नोट गरिराख्नु भएको छ होला।
हजुर हजुर हजुर
पछि गएर चाहिँ होइन ठाउँमा पुगिसकेपछि पक्कै पनि तपाईँहरूले हेर्नुहुनेछ भनेर पनि म तपाईँलाई चाहिँ एउटा होइन भनौँ न जानकारी गराइरहेको अवस्था।
हजुर। म चाहिँ पहिल्यैदेखि गाउँघरमा हुर्केको मान्छे, गाडी नदेखेको मान्छे होइन।
हजुर,
ठुलो भएरै हामीले चाहिँ गाडी पनि चढेको र मलाई लाग्छ म यसरी नेता भइदिएँ भने म यस्तो गर्थेँ उस्तो गर्थेँ भन्ने एउटा कल्पना हुन्छ नि होइन।
हो
तर म चाहिँ कुनै अब नेतृत्वमा पुगिहालेँ भने पनि म चाहिँ सबैभन्दा पहिलो चाहिँ मेरो प्राथमिकता भनेको गाउँघरलाई नै हुन्छ, गाउँघरलाई नै हुन्छ।
हो, गाउँ, ए गाउँघरलाई दिनुहुन्छ।
किनभने गाउँमा हामीले विकास लान सक्यौँ भने होइन, हामीले बसाइँ सरेर सहरमा जानु पर्दैन नि त होइन।
हो हो
हरेक कुराहरू चाहिँ सुविधा गाउँमै होस् र सहरमा बस्ने हाम्रो गाउँले दाजुभाइ दिदीबहिनीहरू पनि आफ्नो गाउँ जन्मभूमि फर्किउन् क्या, त्यस्तो खालको हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ योजना बनाउँछ।
हो, बनाउँछ।
र अब हामीले चाहिँ भन्दै गर्दा गफ गरे जस्तो सोच्छन् होला होइन, तर हाम्रो पार्टी चाहिँ गफ गर्ने होइन, काम गर्ने पार्टी हो।
काम गर्ने हो र प्रुफ पनि गरिसकेको अवस्था छ कति ठाउँमा होइन।
र हिजो हामीले अब यो पूर्व क्षेत्र भनेको त होइन एमालेको गढ हो भन्छन् होइन, तर हाम्रो त्यत्रो हिजो हामीले के अरे ताप्लेजुङमा हाम्रो होइन पार्टीका साथीहरू थुप्रो आउनुभयो, प्रवेश गर्नुभयो।
हो, गढ हो, किल्ला हो, ताप्लेजुङको हो।
र यहाँ पनि आउँदाखेरि के भन्नु भने हामी त एमालेको गुट हो, तर हामी गुटलाई छोड्यौँ आजदेखि होइन।
ए हो, खुसीको कुरा होइन।
खुसीको कुरा चाहिँ यो छ नि त, यहाँको दिदीबहिनीहरूले हामी गुडलाई छोड्यौँ भनेर भन्नुभयो। अब हामी चाहिँ माटोलाई उ गर्छौँ, हामीले कतिपटक चाहिँ उसलाई भोट दिएर जितायौँ, अब हामी दिँदैनौँ भन्नुभयो। र अघि बिहानै पनि आएर यहाँ हाम्रो मुकुङ पाथिभरा देखिराख्नु भएको छ होइन।
हो, अत्यन्तै सुन्दर हो।
अनि पाथिभरालाई पनि केही नखाइकन म ढोगेर उहाँले प्रार्थना गरिदिनु भयो, हाम्रो हर्क सर चाहिँ प्रधानमन्त्री भएको देख्न पाऊँ र हामी सबै जनतालाई चाहिँ मुगलुङले चाहिँ माटोमा भोट दिने मन फर्काइदियोस् भनेर प्रार्थना गरिराख्नु भएको थियो एकजना दिदीले क्या।
प्रधानमन्त्री हजुर,
त्यो कुराहरू सम्झिँदा मन रुन्छ, छुन्छ होइन।
मन हुन्छ है। हजुर, हस् हस्, thank you so much दिदी।
अब हामी जाने बेला भयो, जाउँ ल। हस् ल, अब हामी सङ्घ सभाको के अरे तेह्रथुमको कार्यक्रम भ्याउनुपर्छ, यहाँ अझै 4 घन्टा लाग्छ।
हजुर, कार्यक्रम 4 घन्टा। ल हस्, धन्यवाद दिदी।
त्यो भएको ल ल हुन्छ, thank you.
हजुर, ल जस सुन्तला म एकछिनपछि खाउँला।
तपाईँ सुन्तला खानुहुन्न?
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो आदरणीय दिदी समिता हुनुहुन्थ्यो र उहाँसँग मैले अन्तरङ्ग कुराकानी गरेँ। र हेर्नुहोस् सुन्तला जताततै सुन्तला छ। मैले तपाईँहरूलाई सुन्तला पनि देखाएँ। ल हेर्नुहोस्, गजबले अत्यन्तै सुन्तला राम्रो छ। ल हेर्नुहोस् है,